नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कोरोना रोकथामलाई प्रभावकारी बनाउन एमालेद्वारा सरकारको ध्यान आकर्षण। कोरोना नियन्त्रणमा मेरो पार्टी तेरो पार्टी नभनी सबै एकजुट हुन प्रधानमन्त्री देउवाको आग्रह। कोरोना संक्रमण दर बढ्दै पछिल्लो 24 घण्टामा 4636 जनामा संक्रमण पुष्टि, 4 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मात्रै 2219 जनामा संक्रमण। आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने वैदेशिक रोजगार कार्यालयको भनाई। सूचना प्रविधिको अधिकतम उपयोग गरी सहज रूपमा सेवा प्रदान गर्न यस्तो व्यवस्था गरिएको उल्लेख। बेइजिङ शीतकालीन ओलम्पिक अघि चीनमा हुने सबै उडानमा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। चीनले लागू गरेको सर्किट ब्रेकरका कारण अन्तर्राष्ट्रिय उडानहरूमध्ये एक तिहाई भन्दा बढी रद्द। र शहीद स्मारक डिभिजन लिगमा रेलिगेसनको दबाव झेलिरहेको फ्रेन्ड्समाथि आर्मीको सहज जित। जितसँगै 9 खेलबाट 17 अङ्क जोड्दै आर्मी तालिकाको तेस्रो स्थानमा उक्लियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। कोभिड-19 नियन्त्रण रोकथाम तथा उपचार सेवालाई प्रभावकारी बनाउन प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारको ध्यानाकर्षण गराएको छ। शनिबार नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको हो। एमाले सचिव योगेश भट्टराईले एमालेको ध्यानाकर्षण पत्र पढेर सुनाएका थिए। एमाले कोरोना खोपलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गरेको हो। सरकारले कोभिडबाट प्रभावित भएका परिवारलाई पुनर्स्थापना गर्नेदेखि रोजगारी गुम्न नदिने विषयमा पनि कार्यक्रम ल्याउनु पर्ने एमालेको माग रहेको छ।
सबै उमेर समूहका नागरिकलाई तत्काल खोप उपलब्ध गराउने, राज्यका निकाय र कूटनैतिक क्षेत्रको सक्रियता बढाउने र खोपको आपूर्ति तथा प्रयोगको प्रबन्ध मिलाउने र पर्याप्त भण्डारण केन्द्रहरू स्थापना गर्ने, विभिन्न क्षेत्रमा पर्ने नकारात्मक प्रभावलाई कम गर्न विशेष आर्थिक योजना कार्यान्वयन गर्ने, वैकल्पिक रोजगारीको प्रबन्ध मिलाउने।
यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताए। शनिबार प्रमुख प्रतिपक्ष नेकपा एमाले कोभिड नियन्त्रणका विषयमा ज्ञापन पत्र बुझाएपछि बोल्दै प्रधानमन्त्रीले सबै मिलेर कोरोना तेस्रो लहरलाई परास्त गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले तेस्रो लहरसँग आएको ओमिक्रोन भाइरस धेरै संक्रामक भएकाले सावधानी अपनाउन र सचेतना फैलाउन सरकारले पहल गरिरहेको जानकारी दिए।
नयाँ भेरिएन्ट ओमिक्रोनको यसको मुकाबला सबै लागेर गर्नु। तर यसको लागि अर्को महत्त्वपूर्ण कुरालाई के लाग्छ भने अवेरनेस कार्यक्रमै चाहिँ यो अलिकति जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ। हामी चाहिँ यो यसको लागि चाहिँ अवेरनेस प्रोग्रामै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने छ। यो चाहिँ त्यसको लागि हामी सबै पार्टीहरू, सबै पार्टीहरूले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि यसको रोकथामको लागि यो चाहिँ प्रयास गर्नुपर्छ, जनतालाई सम्झाउनु बुझाउनुपर्छ।
प्रधानमन्त्री देउवाले आफूले सरकारको नेतृत्व गरेपछि कोभिड विरुद्धको खोप लगाउने संख्या वृद्धि भएको बताउँदै सबै खोप लगाउन योग्य नागरिकलाई दुवै डोज खोप लगाउने गरी सरकार अघि बढेको बताएका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 6 धरमपानी स्थित बाक्सेमा शुक्रबार राति भएको जीप दुर्घटनाले गाउँ शोकमा डुबेको छ। सारङघाटबाट धरमपानी भित्री सडक खण्डमा बाक्सेतर्फबाट धरमपानी जाँदै गरेको ग 1 ज 6555 नम्बरको जीप दुर्घटनामा 6 जनाको मृत्यु भएपछि बन्दीपुर शोकमा डुबेको हो। गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाका अनुसार चालक सिकारु रहेको बुझिन आएको छ। चालक फरार छन्। मृतकमध्ये एक दम्पति छन्। एकै घरका आमा छोराको पनि दुर्घटनामा मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी बन्दीपुर गाउँपालिका 6 का 53 वर्षीय हरि न्यौपाने, 48 वर्षीय सुशीला देवी न्यौपाने, 24 वर्षीय रोशन गुरुङ, 9 महिने बालिका आरोबी थापा, 48 वर्षीय सन्तबहादुर गुरुङ र 50 वर्षीय भीममाया गुरुङको मृत्यु भएको छ। घाइतेलाई थप उपचारका लागि भरतपुर पठाइएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्।
नेपाल प्रहरीले बालबालिकामाथि अपराध हुनबाट जोगाउनका लागि सचेत हुन अभिभावकसँग अनुरोध गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले पछिल्लो समय बालबालिकामाथि विभिन्न खालका घटना हुने गरेको देखिएकाले त्यसप्रति ध्यानाकर्षण गराउँदै आफ्ना बालबालिकालाई समयमै सचेत गर्ने कुरामा गम्भीर हुन आग्रह गरेको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले प्रविधिको प्रयोग बढेसँगै त्यसमार्फत जोडिएर अपराधका घटना हुने गरेको बताए। उनका अनुसार हालै मात्र सङ्गम महर्जन नामको नक्कली फेसबुक अकाउन्टबाट एक बालिकालाई साथी बनाई जबरजस्ती करनी भएको घटना बाहिर आएको छ। उक्त घटनामा संलग्न रहेको आरोपमा काभ्रेपाल्चोकको पनौती नगरपालिका 1 स्थायी घर भई हाल ललितपुर बस्ने सुजन श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट कानूनी कारवाही थालिएको जनाइएको छ। प्रहरीका अनुसार सुरुमा ती व्यक्तिले बालिकालाई बारम्बार भिडियो कल गरी संवेदनशील अङ्ग देखाउन लगाई भिडियो कल रेकर्ड गर्नुका साथै स्कुलमा साथी तथा घर परिवार समेतलाई उक्त भिडियो देखाउँछु र सामाजिक सञ्जालमा भाइरल बनाउँछु भनी धम्की दिएका थिए। त्यसपछि पुस 27 गते राति काठमाडौँको बुढानीलकण्ठ नजिकै रहेको एक निर्माणाधीन घर पछाडि भेट्न बोलाई जबरजस्ती करनी गरेको प्रहरीले जानकारी दिएको छ। अनुसन्धानका क्रममा उनले नै यसरी नक्कली फेसबुक अकाउन्ट बनाएको खुलेपछि पक्राउ गरिएको परिसरले जनाएको छ। प्रहरीले यसरी सामाजिक सञ्जालमा नक्कली फेसबुक अकाउन्ट खोली अपराधजन्य कार्य बढ्दो रहेकाले प्रहरीले सचेत हुन अपिल गरेको हो। पछिल्लो 24 घण्टामा नेपालमा 4636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 14,556 जनाको नमुना परीक्षण गर्दा 4636 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 3703 जना PCR र 933 जना एन्टिजेन परीक्षण मार्फत संक्रमण पुष्टि भएका हुन्। उक्त अवधिमा देशभर 10,412 जनाको PCR र 4144 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गरिएको थियो। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 21,584 पुगेको छ। गत 24 घण्टामा थप 4 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 350 जना संक्रमणबाट मुक्त भएका छन्। यस्तै काठमाडौँ उपत्यकामा 2219 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा सबैभन्दा धेरै 1591, ललितपुरमा 486 र भक्तपुरमा 142 जनामा संक्रमण देखिएको हो। दलीय भागबण्डाको आधारमा सरकारले 28वटा जिल्लामा राष्ट्रिय भूमि आयोगका अध्यक्ष तोकेको छ। सत्तारूढ दलका जिल्ला नेताहरूलाई आयोगको अध्यक्ष बनाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्ताव अनुसार मन्त्रीपरिषद बैठकबाट पारित गराएर 28 जिल्लाका अध्यक्ष टुङ्ग्याइएको छ। 28 जिल्लाका अध्यक्षलाई शुक्रबार नियुक्ति पत्र थमाइएको छ। राष्ट्रिय भूमि आयोगको अध्यक्षमा केशव निरौला नियुक्त भएका थिए। काङ्ग्रेसबाट निरौला अध्यक्ष बनेका थिए भने माओवादीको भागमा उपाध्यक्ष परेको थियो। आयोगको उपाध्यक्षमा नरेन्द्र खड्काले नियुक्ति पाएका थिए। केपी शर्मा ओली सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगलाई खारेज गरी वर्तमान सरकारले राष्ट्रिय भूमि आयोग बनाएको थियो। एमाले चितवनका नेता देवी गेवाली अध्यक्ष रहेको उक्त आयोग खारेज गरी आयोगको नाम परिवर्तन गरिएको छ। पूर्व सरकारले 243 जना एमाले कार्यकर्तालाई 77 जिल्लामा नियुक्ति दिएको थियो। अध्यक्ष र उपाध्यक्ष नियुक्त गरेको 4 महिना पश्चात 28 जिल्लाका अध्यक्ष तोकिएको छ। दलीय भागबण्डा नमिल्दा आयोगले सबै जिल्लामा अध्यक्ष तोक्न भने सरकारले सकेको छैन। केन्द्रमा 9 सदस्यीय कार्यसमिति हुने व्यवस्था भए पनि कार्यान्वयन हुन सकेको छैन। जिल्ला तहमा भने 8 सदस्यीय कार्यसमिति हुनेछ। आयोगलाई भूमिहीन, दलित तथा सुकुम्बासीलाई एकपटक जग्गा वितरण गर्ने क्षेत्राधिकार छ। स्थानीय तह तथा नापी कार्यालयको समन्वय अनिवार्य गरिएको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अबदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृतिको काम हुने कार्यालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको व्यवस्थाले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर घर बिदामा आएका नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालयमा पुगेर घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुने बताए। मन्त्रालयका सचिव एकनारायण अर्यालले सूचना प्रविधिको अधिकतम उपयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले यस्तो व्यवस्था मिलाएको बताए। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागि कार्यालयका प्रमुख रमेश अर्यालले बताए। मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना झन्झट आधुनिक प्रविधिको प्रयोग गरी सहज र सरल तरिकाबाट सेवा प्रदान गर्न निर्देशन गरेसँगै पुनः श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट मात्र गर्न लागि कार्यालय प्रमुख अर्यालले बताए। पुनः श्रम स्वीकृतिको अनलाइन सेवा लिन सेवाग्राहीले वैदेशिक रोजगार विभागको वेबसाइटको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली मार्फत आवश्यक सबै कागजात सहित फारम भर्नुपर्नेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। बेइजिङले सन् 2022 को शीतकालीन ओलम्पिक अगाडि कोरोना भाइरस संक्रमणलाई देखाउँदै अन्य प्रतिबन्धात्मक प्रयास गरेकाले अमेरिकाले जनवरी 19 देखि चीनका लागि हुने सबै व्यावसायिक उडानहरूमा प्रतिबन्ध लगाउने जनाएको छ। अर्को हप्तादेखि 2022 बेइजिङ शीतकालीन ओलम्पिक अघि बेइजिङका लागि कुनै पनि व्यावसायिक उडानहरू नहुने सम्भावना भएको सीएनएनले जनाएको छ। संयुक्त राज्य अमेरिकाबाट चीनका लागि जनवरी 19मा सुरु हुने सबै उडानहरू रद्द गरिएका छन्। यो कम्तीमा 2 हप्तासम्म जारी रहने बताइएको छ। साथै चिनिया उड्डयन नियमहरूका कारण निलम्बित हुने सम्भावना पनि रहेको बताइएको छ। बेइजिङ शीतकालीन खेलहरू फेब्रुअरी 4मा सुरु हुँदैछ। सहभागीहरूले प्राय ओलम्पिकमा सहभागिताका लागि विशेष उडानहरू लिइरहेका छन्। जुनदेखि चीनको नागरिक उड्डयन प्रशासनले अन्तर्राष्ट्रिय उडानहरूमा तथाकथित सर्किट ब्रेकर नियम लागू गरेको छ। यदि 5 वा बढी यात्रुले चीनमा अवतरण गर्दा कोरोना परीक्षण पोजिटिभ देखिएमा उडान 2 हप्ताको लागि स्वचालित रूपमा निलम्बित हुनेछ। यदि 10 वा बढी यात्रुमा पोजिटिभ देखिएमा निलम्बन अवधि बढ्नेछ। चीनले आफ्नो सर्किट ब्रेकर नियमहरूलाई महामारीको सीमापार फैलावटको जोखिम कम गर्न महत्त्वपूर्ण कदम भनेर बचाउ गरेको छ। डिसेम्बर 24 देखि जनवरी 12 सम्म चीनको लागि प्रस्थान गर्ने 9356 अन्तर्राष्ट्रिय उडानहरूमध्ये 1/3 भन्दा बढी रद्द गरिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोनमा रहेको फ्रेन्ड्स क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सम्पन्न खेलमा आर्मीले फ्रेन्ड्सलाई 3-1 गोलले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन जगजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अर्यालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले 1 गोल फर्काए। खेलको 10औं मिनेटमा जगजितले गरेको प्रहार फ्रेन्ड्सका गोल रक्षक राहुल रामचन्द्र यादवले ठम्म्याउन नसक्दा आर्मीले अग्रता बनाएको थियो। 45औं मिनेटमा दिनेशले नै आर्मीको अग्रता दोब्बर बनाए। पहिलो हाफमै 2 गोलको अग्रता बनाउँदै जिततर्फ अग्रसर भएको आर्मीले दोस्रो हाफमा भने फितलो खेल प्रदर्शन गर्यो। दोस्रो हाफका सुरुवातमै फ्रेन्ड्सका जोमौल एन्थोनीले गोल गरे, तर 70औं मिनेटमा जगजितले प्रहार गरेको कर्नरमा हेडर मार्फत सुमनले गोल गरेपछि आर्मीले 3-1 को जित निश्चित गर्यो। जितसँगै 9 खेलबाट 17 अङ्क जोडेको आर्मी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। लिगमा समान खेल खेलेको फ्रेन्ड्स 3 अङ्क जोडेर तालिकाको पुच्छारमा छ। हारसँगै फ्रेन्ड्समाथि रेलिगेसनको दबाव बढेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कोरोना रोकथामलाई प्रभावकारी बनाउन एमालेद्वारा सरकारको ध्यान आकर्षण। कोरोना नियन्त्रणमा मेरो पार्टी तेरो पार्टी नभनी सबै एकजुट हुन प्रधानमन्त्री देउवाको आग्रह। कोरोना संक्रमण दर बढ्दै पछिल्लो 24 घण्टामा 4636 जनामा संक्रमण पुष्टि, 4 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मात्रै 2219 जनामा संक्रमण। आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने वैदेशिक रोजगार कार्यालयको भनाई। सूचना प्रविधिको अधिकतम उपयोग गरी सहज रूपमा सेवा प्रदान गर्न यस्तो व्यवस्था गरिएको उल्लेख। बेइजिङ शीतकालीन ओलम्पिक अघि चीनमा हुने सबै उडानमा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। चीनले लागू गरेको सर्किट ब्रेकरका कारण अन्तर्राष्ट्रिय उडानहरूमध्ये 1/3 भन्दा बढी रद्द। र शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनको दबाव झेलिरहेको फ्रेन्ड्समाथि आर्मीको सहज जित। जितसँगै 9 खेलबाट 17 अङ्क जोड्दै आर्मी तालिकाको तेस्रो स्थानमा उक्लियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।